आँप खानुअघि पानीमा भिजाउनु किन जरुरी छ? के भन्छ विज्ञान? बिस्तारै अब आँपको सिजन सुरु हुँदैछ। अब बजारदेखि सडकसम्म विभिन्न किसिमका आँप देख्न पाइन्छ। तर के तपाईलाई थाहा छ आँप भिजाएर खाइन्छ? गर्मीको आगमनसँगै आँपको स्वाद नपाउँदा गर्मी मौसम अधुरो हुन्छ। आँप किन भिजाउने त? धेरैजसो घरमा आँप खानुअघि 1 घण्टा पानीमा भिजाउने नियम हुन्छ। इन्डियन एक्सप्रेसको रिपोर्ट अनुसार आँपलाई 1 घण्टा भिजाएर राख्दा त्यसमा रहेको फाइटिक एसिडको स्तर निकै कम गर्न सकिने बताइएको छ। फाइटिक एसिड एक विरोधी पोषक तत्त्व हो जसले शरीरमा खनिजहरूको अवशोषणलाई रोक्छ। फाइटिक एसिडले शरीरमा आइरन, जिङ्क र क्याल्सियम जस्ता अत्यावश्यक मिनरल सोच्ने क्षमतालाई कमजोर बनाइदिएको छ। आँप भिजाउन किन आवश्यक छ त? विज्ञहरूका अनुसार आँपलाई प्रशस्त पानीमा कम्तीमा 1 देखि 2 घण्टा भिजाउनु आवश्यक हुन्छ। तर यदि तपाईसँग त्यति धेरै समय छैन भने 25 देखि 30 मिनेट भिजाउनु पनि पर्याप्त हुन सक्छ। आँप भिजाउँदा विशेष गरी तत्त्वहरूको अवशोषण मात्रै बढाउँदैन, विभिन्न स्वास्थ्य समस्याहरू जस्तै छालाको समस्या, टाउको दुख्ने, कब्जियत र आन्द्रा सम्बन्धी समस्याहरूलाई रोक्न पनि मद्दत गर्छ। आयुर्वेद र आधुनिक विज्ञान दुवैले खानुअघि आँप भिजाएर खानुलाई स्वस्थवर्धक मान्छ। आयुर्वेदका अनुसार आँप यसको मिठास र शीतल गुणका लागि मूल्यवान छ। यसले शरीरको तापलाई सन्तुलनमा राख्न सक्छ। यसलाई भिजाएर अझ यी गुणहरू बढाउन सकिन्छ। विज्ञानका अनुसार आँप भिजाएर त्यसमा पानीको मात्रा बढाउने, थप हाइड्रेट गर्ने र बनावट र स्वादमा सुधार ल्याउन सकिन्छ। यसकारण अब आँपको सिजन सुरु हुँदै गर्दा आँप खानुअघि भिजाएर राख्न नभुल्नुहोला।